हेलो फ्रेन्ड्स, म एलेक्स तपाईहरुलाई स्वागत गर्छु मेरो युट्युब च्यानल डिजिटल नेपालमा। फ्रेन्ड्स, आज हामी चाहिँ तपाईहरुलाई एउटा म्याजिक ट्रिक देखाउन गइरहेका छौँ। जस्तो कि म्याजिक त नभनौँ, यसलाई एउटा इलुजन भनौँ। मैले यो जुन एउटा क्यालकुलेटर लिएको छु र मसँग एउटा म्याग्नेट छ, यो साइडमा देखिसक्नु भएको छ तपाईले। मैले यो क्यालकुलेटरमा चाहिँ अब एउटा नम्बर दबाउँछु सुरुमा 1 2 3 4 5 6 7 8। त्यसपछि मैले यो म्याग्नेटलाई चाहिँ यो क्यालकुलेटरसँग टच गर्छु। टच गरिसकेपछि चाहिँ मैले यसलाई साइड लगाउँछु अथवा यसलाई हटाउँछु। त्यसपछि मैले यो नम्बरलाई चाहिँ क्लियर गर्छु। यो नम्बरलाई चाहिँ मैले क्लियर गरिसकेपछि मैले जब यो म्याग्नेटलाई फेरि मैले यो क्यालकुलेटरसँग टच गरेँ भने चाहिँ के हुन्छ, के हुन्छ होला तपाईहरुको अन्दाजमा? एकचोटि ट्राई गरेर हेर्न सकिन्छ हामीले नै। अब मैले यो म्याग्नेटलाई चाहिँ यसमा टच गर्छु। देख्न सक्नुहुन्छ तपाईले, मैले जुन नम्बर चाहिँ सुरुमा दबाएको थिएँ र हटाएको थिएँ त्यही नम्बर चाहिँ मैले म्याग्नेटलाई टच गर्ने बित्तिकै आएको छ। मतलब कि यो एउटा साइन्स नै हो अथवा केही हो। तपाईलाई म यसको बारेमा पछि भन्नेछु लास्टमा। यस्तै हामी अर्को एउटा ट्रिक हेर्न सक्छौँ। दुईटा म्याग्नेट र दुईचोटि हामी नम्बर दबाएर हेर्छौँ के हुन्छ। यसलाई साइड लगाइदिउँ, यसलाई क्लियर गरिदिउँ। मसँग एउटा म्याग्नेट छ, मैले सुरुमा नम्बर दबाउँछु 4 4 4 4 4 र यो म्याग्नेटले यो नम्बरलाई चाहिँ टच गरेको छौँ हामीले। देख्न सक्नुहुन्छ 4 4 4 4 नम्बर भएको म्याग्नेटलाई नम्बरलाई चाहिँ हामीले एउटा म्याग्नेटले टच गरेको छौँ र यसलाई एउटा साइडमा राख्छौँ। त्यस्तै गरी अब मैले यसलाई हटाइदिएँ र अर्को नम्बर दबाउँछु म 6 6 6 6 5 3। त्यसपछि मैले यसलाई अर्को म्याग्नेटले टच गरेँ। त्यसपछि मैले यो म्याग्नेटलाई पनि म एउटा साइडमा राख्छु र यो नम्बरलाई हटाउँछु। जब मैले फर्स्टमा 4 4 4 4 नम्बर दबाएको म्याग्नेट जुन युज गरेको थिएँ त्यो म्याग्नेटलाई चाहिँ मैले अब यो क्यालकुलेटरसँग टच गरेँ भने चाहिँ के होला त? टच गरेर हेरौँ। देख्न सक्नुहुन्छ मैले जुन नम्बर चाहिँ यो म्याग्नेटमा युज गरेको थिएँ त्यो नम्बर चाहिँ आइसकेको छ। र जब मैले अब अर्को जुन 6 6 दबाएको नम्बरमा जुन युज गरेको थिएँ त्यसलाई म टच गरेर देखाउँछु के हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँ आफै। जब मैले यसलाई टच गरेँ देख्न सक्नुहुन्छ अटोमेटिक, मैले कुनै पनि नम्बर दबाएको छैन फ्रेन्ड, यो अटोमेटिक रूपमा आएको हो 666663। यो चाहिँ मैले अर्को म्याग्नेटबाट आएको हो। तपाईहरुलाई चाहिँ यसको बारेमा म भनिदिन्छु। यो चाहिँ जुन पहिला पहिला युज हुने फ्लपी डिस्क अथवा म्याग्नेटिक डिस्क जुन अहिले युज हुँदैन, हामीले युज गर्दैनौँ, अहिले त फ्ल्यास ड्राइभहरू आइसकेको छ। यो चाहिँ पहिला युज हुन्थ्यो। मतलब कि तपाईको चुम्बकीय शक्ति, चुम्बकमा पनि तपाईको स्टोर गरेर राख्न सक्ने क्षमता हुन्छ। त्यस्तै यो म्याग्नेटमा चाहिँ त्यसलाई स्टोर भएको हुन्छ। तपाईले जब टच गर्दाखेरि चाहिँ त्यो तपाईको क्यालकुलेटरको जुन अङ्क थियो त्यो चाहिँ म्याग्नेटमा स्टोर हुन्छ र तपाईले फेरि लगेर टच गर्नुभयो भने चाहिँ त्यो नम्बर फेरि अटोमेटिक रूपमा क्यालकुलेटरमा आउँछ। यो चाहिँ एउटा साइन्स हो। तपाईले आफूले घरमा पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरा भएन। र तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी नै मैले अरू अरू पनि भिडियो हाल्ने नै छु र हाम्रो च्यानलमा एउटा गिभअवे पनि चलिराखेको छ आइफोन 7 को, जसको चाहिँ मैले 1000 सब्सक्राइबर पुगेपछि एनाउन्स गर्छु भनेको थिएँ रिजल्ट चाहिँ, त्यो मैले गर्ने नै छु। Okay guys, thanks for watching.